येशू क्रुसमा मर्नुभयो र 3 दिनपछि फेरि जीवित हुनुभयो। येशू चिहानमा रोइरहेकी मरियम कहाँ आउनुभयो र न्यानो स्वरमा उनको नाउँ मरियम भन्नुभयो। येशूले मरियमलाई आफू स्वर्गीय पिता कहाँ उक्लिएको र यसबारे मानिसहरूलाई बताउनुपर्छ भनी बताउनुभयो। मरियम खुसीले दौडेर चेलाहरूलाई के भएको थियो भनी बताइन्, तर चेलाहरूले पत्याउन सकेनन्। यो साँच्चै अविश्वसनीय थियो कि येशू पुनरुत्थान हुनुभयो। चेलाहरू पनि एउटै घरमा भेला भए, ढोका बन्द गरे र लुके। येशूलाई क्रुसमा टाँग्ने यहुदीहरू आएर उनीहरूलाई पनि हानि गर्नेछन् भनी तिनीहरू डराए। तर अचम्मको कुरा भयो, उनीहरूले पक्का रूपमा ढोका बन्द गरेका थिए, तर कोही कोठामा आयो र भन्यो, सालोम, शान्ति तिम्रो साथमा होस्। उहाँ येशू हुनुहुन्थ्यो। चकित भएका चेलाहरूलाई येशूले छेडिएका आफ्ना हातहरू र भाला छेडिएका आफ्ना कोखा देखाउनुभयो। त्यसपछि मात्र चेलाहरूले येशूलाई चिने र आनन्दित र हर्षित भए। तर दुर्भाग्यवश त्यहाँ एक चेला थियो जो त्यस समय त्यहाँ उपस्थित थिएन। यो थोमा नामक चेला थियो। थोमाले सुने कि चेलाहरूले येशूलाई भेटेका थिए, तर उनी त्यहाँ नभएको कारणले विश्वास गर्न सकेनन्। मैले मेरो आफ्नै आँखाले येशूको हातमा प्वालहरू देख्नुपर्छ, मेरो औलाहरू प्वालमा छिराउनुपर्छ र विश्वास गर्न मेरो हात उहाँको छेउमा रहेको भालाको निशानमा राख्नुपर्छ। त्यस घटनाको केही दिनपछि येशू चेलाहरू भेला भएको घरमा फेरि आउनुभयो। चेलाहरूले अझै ढोका बन्द गरेका थिए। येशूले आफ्नो चेलाहरूसँग फेरि कुरा गर्नुभयो, सालोम, शान्ति तिम्रो साथमा होस्। र उहाँले थोमालाई बोलाउनुभयो, तिम्रो औला ल्याऊ र मेरो हातलाई हेर र छोऊ र मेरो कोखामा आफ्नो हात राख। अल्पविश्वासी नबन, तर विश्वासको व्यक्ति बन। त्यसपछि थोमाले येशूको हात छुने वा उहाँको छेउमा राख्ने हिम्मत नगरी यसो भने, तपाई मेरो प्रभु र मेरो परमेश्वर हुनुहुन्छ। येशूले थोमा र उहाँका चेलाहरूसँग कुरा गर्नुभयो, देख्नु र विश्वास गर्नु राम्रो हो, तर नदेखेर विश्वास गर्नु अझ धन्य हो। यसको मतलब यो हो कि यदि तपाईले नदेखेर विश्वास गर्न सक्नुहुन्छ भने, यदि तपाई आफ्नो हृदयले हेरेर विश्वास गर्न सक्नुहुन्छ भने त्यो कुरा अझ धन्य हो। अहिले पनि यहाँ मानिसहरू छन् जसले येशू प्रकट हुँदा मात्र उहाँमा विश्वास गर्नेछन्, उनीहरूलाई विभिन्न चीजहरू देखाउँदा र चमत्कारहरू देखाउँदा। तर आजको वचनद्वारा येशूले हामीलाई भन्नुभयो, तिमीले हेर्न चाहेको सबै कुरा देख्न सकिँदैन, तर यदि नदेखेर पनि विश्वास गर्ने मानिसहरू छन् भने ती मानिसहरू धन्य हुन्। यद्यपि हामीमा अझै पनि थोमा जस्तै शङ्का हुन सक्छ। म आशा गर्छु कि हामीले येशूका शब्दहरू सम्झन सक्छौँ। येशूलाई हाम्रो आँखाले होइन, हाम्रो हृदयले हेर्न सक्छौँ र उहाँमा विश्वास गर्ने मानिसहरू बन्न सक्छौँ।